नेपाल भारत पारवहन सम्झौता अन्तर्गत भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक व्यापारिक कार्गो रेल विराटनगर आउँदा निजी क्षेत्र उत्साहित बनेको छ। सडक मार्गको तुलनामा रेलबाट ढुवानी गर्दा लागत 40% सम्म घट्ने र समयको पनि बचत हुने भएपछि पूर्वका उद्योगी व्यवसायीहरू उत्साहित भएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले कार्गो रेल सञ्चालन हुनु निजी क्षेत्रको ठूलो सफलता हो भनेका छन्। यसले सडकको सास्ती, चोरी र दुर्घटनाको जोखिम कम गर्ने मात्र नभई नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन मद्दत पुग्ने उनले बताए। ट्रकबाट सामान ल्याउँदा 5 देखि 7 दिन लाग्नेमा रेलबाट 3 दिनमै आइपुगेको मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले बताए। कार्गो सेवाले निजी क्षेत्रलाई उत्साहित बनाएको उनले बताए। उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले रेलमा ट्र्याकिङ सिस्टम हुने भएकाले सामान सुरक्षित र ढुवानी भरपर्दो हुने बताए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
Sukuna माध्यमिक विद्यालयका छात्राहरूमाथि भएको दुर्व्यवहारको घटनामा संलग्न भएको आरोपमा अर्का शिक्षक पनि पक्राउ परेका छन्। प्रहरीले मंगलबार सङ्गीत शिक्षक भीम नेपाललाई नियन्त्रणमा लिएको हो। यससँगै सो प्रकरणमा पक्राउ पर्नेको संख्या 4 पुगेको छ। यसअघि प्रहरीले विद्यालयका लेखा अधिकृत एवं शिक्षक अविरल मास्के, शिक्षक किशोरलाल गच्छदार र बस चालक प्रदीप भट्टराईलाई पक्राउ गरेको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भएका आपत्तिजनक च्याटहरू र पीडित छात्राहरूले दिएको उजुरीका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। घटनामा संलग्नताको आरोप लागेपछि विद्यालयले मास्के, नेपाल र भट्टराईलाई यसअघि नै निलम्बन गरिसकेको छ। पक्राउ परेकाहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाइएको छ। मोरङ प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले घटनाको सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको जानकारी दिए। चौतर्फी आलोचनापछि सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% समता कर हटाउने घोषणा गरेको छ। साउन 1 गतेदेखि लागू गरिएको यो करको तीव्र विरोध भएपछि प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार यसलाई खारेज गर्ने घोषणा गरेका हुन्। सरकारको यो कदमको स्वागत गर्दै राजनीतिक दलका नेता र सरोकारवालाहरूले अब विद्युत महसुलमा लगाइएको कर पनि हटाउन माग गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले शिक्षा र स्वास्थ्यको कर फिर्ता हुनु सकारात्मक भएको बताउँदै बिजुलीमा लगाइएको भ्याट जस्ता अव्यावहारिक कर हटाउनुपर्ने बताए। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पनि 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि लगाइएको 5% मूल्य अभिवृद्धि कर फिर्ता लिन माग गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विद्युत उपयोगमा लगाइएको अतिरिक्त कर हटाउन माग गरिरहेका छन्।